नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही 2082 साल तपाईको जेठको 1 गतेबाट देवगुरु बृहस्पतिले 13 महिनापछि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र 13 महिनासम्ममा वृष राशिमा बसेर तपाईको लागि 13 वर्षपछि भनौँ एउटा गुरुले चाहिँ तपाईको लागि मिथुन राशिमा पुरा रूपमा कुण्डलीको चक्र लगाउँदा 13 महिना लाग्ने गर्दछ र 13 महिनापछि चाहिँ हामीले हेर्दाखेरि चाहिँ एउटा राशिमा 13 महिना तपाईको बस्नुहुन्छ, पुरा कुण्डलीको चक्र लगाउँदा 13 वर्ष जति लाग्छ। तर यहाँ चाहिँ गुरुको चाहिँ अब मिथुन राशिमा प्रवेश हुँदैछ र जसले गर्दाखेरि देशमा पनि विदेशमा पनि राशिमा पनि ठुलो परिवर्तन आउनेछ। मैले यो ग्रहको तपाईलाई धेरै कुराहरू जानकारी दिइसकेको छु। फेरि पनि मैले आज जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। शनि राहु केतुले पनि राशि परिवर्तन गरेका छन् र राहु केतुले जेठको 4 गतेबाट गर्नेछन् भने शनिले यही तपाईको चैत्र महिनामा गरिसक्नु भएको थियो। अब तीन प्रमुख ग्रहको परिवर्तन र जीवनमा अत्यन्त ठुलो एउटा असर पनि पर्नेछ। 2082 साल जेठ 1 गतेबाट गुरु तपाईको लागि मिथुन राशि मित्र राशिमा प्रवेश गर्नेछन्, वृष राशिको दैत्य गुरुको घरलाई छोडेर। देशमा या संसारमा या ठुलो परिवर्तन आउने सम्भावना छ, शुभ प्रभावहरू हुनेछ। साथमा चाहिँ देवगुरु बृहस्पति आफू बसेको घरबाट तपाईको लागि पाँचौं, सातौं र नवौं घरलाई पूर्ण दृष्टि राख्नेछन्, जसले गर्दाखेरि धेरै व्यक्तिको जीवनमा अमृतको वर्षा, उन्नति, प्रगति हुनेछ। शनि पनि बृहस्पति दोस्रो घर जुन सुस्त गतिमा चल्छन्, यसले बृहस्पति तपाईको 13 महिनासम्म एउटा राशिमा बस्ने गर्दछन् र स्वाभाविक रूपमा यो शुभ ग्रह हो। धनु र मीन राशिको स्वामी हुन् देवगुरु बृहस्पति। अब बृहस्पति कर्कट राशिमा उच्च हुन्छन् र फेरि तपाईको लागि मकर राशिमा नीच हुने गर्छन्। वैदेशिक ज्योतिषशास्त्र अनुसार देवगुरु बृहस्पतिलाई ज्ञान, गुरु, सन्तान, शिक्षा, विवाह, धन, विवाहको ग्रह मान्ने गरिन्छ र 2082 सालमा मिथुन राशिमा प्रवेश गर्दाखेरि बृहस्पतिको गोचरले कई राशिका व्यक्तिहरूलाई महत्त्वपूर्ण जीवनको परिवर्तन हुने र सुख सुविधाको वृद्धि हुने योगहरू बनेको छ। हुन मैले सबै यो ग्रहको बारेमा राखेको छु, हजुरहरूले हेर्नुभयो होला। आज म फेरि लिएर आएको छु र 2082 साल यही जेठ 1 गतेबाट देवगुरु बृहस्पति विशेष गरेर मिथुन राशिमा प्रवेश गर्नेछन् र 2082 सालको फेरि असोज महिनामा कर्कट राशिमा वक्री हुनेछन्। फेरि तपाईको लागि पुस महिनामा देवगुरु बृहस्पति मिथुन राशिमा फेरि प्रवेश गर्नेछन्। यसले गर्दाखेरि धेरै जीवनमा उतार चढावहरू आउन सक्छ। म मेष राशि लिन्छु, यो सर्टकटमा भिडियो लिएको छु, मैले सिङ्गल सिङ्गल राशि लिन्न, सिङ्गल सिङ्गल राशिको बारेमा बनाइसकेको छु, तर मैले चाहिँ यो फुल तपाईको लिएर उपस्थित भइसकेको छु जुन कई राशिलाई अमृतको वर्षा हुँदैछ। देवगुरु बृहस्पति वैदिक क्षमता सुधार नयाँ कुरालाई मेष राशिका व्यक्तिलाई आत्मविश्वास, ऊर्जा, धर्म, कर्म, डेभलपमेन्ट।